हेलो साथीहरू, नमस्कार नमस्कार। स्वागत छ हजुरहरूलाई हङसेन मुङबाङमा। आज चाहिँ साथीहरू एकदम मेरो सिम्पल खाना राखेको छ, तीते करेला। यो तीते करेलाको झोल अनि सादा खाना, एकदम सादा। आज मैले तीते करेलाको झोल र तीते करेला उसिनेको किन लिएर आएँ भन्दाखेरि मलाई मेरो प्रेसर बढेछ। प्रेसर बढेको कारणले गर्दाखेरि त्यो तीते करेलाकै झोल, तीते करेलाकै भुटुवा, तर यसमा तेल चाहिँ छैन है साथीहरू। अनि यहाँ चटनी भइगयो अनि खोर्सानी। प्रेसर घटाउनको लागि म जहिले पनि मलाई प्रेसर भयो भने म तीते करेला नै खाने गर्छु साथीहरू। तीते करेला चाहिँ मेरो मेन्टेन गरिदिन्छ प्रेसर। अहिलेसम्म दबाई चाहिँ युज गरेको छुइनँ मैले प्रेसरको, त्यही भएर आज चाहिँ एकदम यहाँ टाउको दुख्यो क्या मेरो साथी हो। ल त साथीहरू, धेरै नै भोक पनि लागेछ, सुरु गरेँ है त साथीहरू, आज्ञा दिनुहोस् भन्दै सुरुमा यही बजाएँ मैले करेला। यसलाई चाहिँ बोइल गरेर बनाएको है साथीहरू, मैले बोइल गरेको, बोइल गरेर नुन र बेसार मात्रै लगाएको छु यसमा। प्रेसर बढ्यो भने चाहिँ म खालि तीते करेला खाने गर्छु, खोज्नु जान्छु तीते करेला। तीते करेला बोइल गरेको कसलाई मनपर्छ र साथीहरू, बाध्यता। तर म त बानी पनि भइसक्यो पहिल्यैदेखि खाँदै। जिरे खोर्सानी असाध्यै पिरो छ यो चाहिँ, नामै जिरे।
टेस्टी तितो। Thank you for watching. Bye bye.